सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरेका हामीहरूलाई संसारका व्यर्थका कुराको निम्ति हाम्रो हृदय र विचार लगाएर पाप गरेर बाँचिरहेका हामीहरूलाई परमेश्वरले टिठ्याउनु भएर हामीले परमेश्वरलाई नचिनेको बेला प्रभु येशूज्यू हाम्रो सट्टामा मरिदिनु भयो र हामीले पाउनुपर्ने श्राप र न्यायको जिम्मा लिनुभयो। प्रभुज्यूले बगाउनु भएको त्यो अनमोल रगतद्वारा हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो। हाम्रो आफ्नो कुनै काम नै बिना उद्धार गरिदिनु भएको प्रभुज्यू, हामीलाई त्यस महान प्रेम र अनुग्रहलाई बुझेर उद्धार पाउने गराइदिनु भएको त्यस अनुग्रहप्रति धन्यवाद दिन्छौँ। यस समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको महान अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यू सँगै रहनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यू हाम्रो बीचमा सँगै हुनुहुन्छ भनी विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको कृपालु हातले प्रत्येक व्यक्तिलाई अझ बढी पक्रिदिनुहोस्। हाम्रो दुर्बलता जान्नुहुने प्रभुज्यू, कृपालु हातले हामीलाई अझ बढी बलियोसँग खडा गरिदिनुहोस्। प्रभुज्यूको प्रेम, वचन र पवित्र आत्माको शक्तिले डोर्याइदिनु भएर यस संसारमा राम्रो जीवन व्यर्थ नहुने गरी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी मार्गदर्शन गरिदिनुहोस्। यो संसार दिन प्रतिदिन अस्तव्यस्त भएर पापले भरिएको छ। परमेश्वरको सहायता बिना हामी ठिकसँग आज्ञाकारी हुँदै ईसाई जीवन जिउन सक्दैनौँ। केवल प्रभुज्यूको शक्तिशाली हातमा अनुरोध गर्दछौँ। प्रभुज्यू, हाम्रा कमजोरी लिनुहोस्। प्रभुज्यूको अघि खडा हुने त्यस दिनसम्म हाम्रो पाइलामा नजर राखिदिनु भएर, डोर्याइदिनु भएर सहायता गरिदिनुहोस्। हामी परमेश्वरको सन्तानको रूपमा प्रभुज्यूको अघि खडा हुने त्यस दिनसम्म परमेश्वरको इच्छा र महिमाको लागि ठिकसँग जिउँदा जान सक्ने गरी हाम्रो हिँडाइ प्रभुज्यूलाई पछ्याउँदा नलड्ने गरी थामिदिनु हुन हृदयको अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। देशभरि भएका हाम्रा मण्डली र विश्वका धेरै मण्डली गाह्रो र कठिन अवस्थामा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यू साथमा रहिदिनु भएर वचन, प्रेम र पवित्र आत्माको शक्तिद्वारा प्रभुज्यूले सहायता गरिदिनुहोस्। यो अन्तिमको समयमा अझ धेरै आत्माहरूले उद्धार पाउने परमेश्वरको ठूलो कार्य पूरा हुन सक्ने गरी सहायता गरिदिनुहोस्। समय अनुसार हामीलाई आवश्यक वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले प्रकट गर्न चाहनु भएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा बुझाइदिनुहोस्। हामीले प्रभुज्यूको वचन सुनेर सिक्ने मात्र होइन, हाम्रो हृदय र जीवनमा पालन गरेर परमेश्वरलाई महिमा दिन सक्ने गरी डोर्याइदिनुहोस्। यो समयमा सबै प्रभु पवित्र आत्मामा भरोसा गर्दै हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबल सुसमाचार मत्तीको पुस्तक 6 अध्याय खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म सँगै बिस्तारै पढ्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म। तर तिमीहरूले यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। मत्तीको पुस्तक 6 अध्यायमा भएको प्रभुज्यूको प्रार्थनालाई लगातार रूपमा अझ स्पष्ट गरी सिक्दै विचार गरिरहेका छौँ। प्रभुज्यूले सिकाउनु भएको यो प्रार्थना चाहिँ यहाँ भएको जसरी अनि यतिसम्म मात्र गर भनेर भन्नुभएको होइन, तर हामीले गर्नुपर्ने विषयहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण प्रार्थनाको नमुनाको विषयलाई प्रभुज्यूले सिकाइदिनु भएको हो। अब घरमा पनि हजुरहरूले पढ्नु भएकोले अब चाहिँ यो वचन नखोलिकनै त्यत्तिकै यो अनुसारै कण्ठ गर्न सक्नुहुन्छ नि, यो वचन अनुसार प्रार्थना गर्न सक्नुहुन्छ नि। सधैँ यही प्रार्थनालाई मुख्य आधार बनाएर प्रार्थना गर्यो भने हुन्छ। उद्धार पाइसके पछाडि परमेश्वरले हामीलाई दिनुभएको विशेष अधिकार चाहिँ हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। यस संसारमा बाँच्ने हामी कमजोर, पृथ्वी र सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएर शासन गर्नुहुने सृष्टिकर्ता उहाँलाई हाम्रो पिता भनेर पुकार्न सक्छौँ र परमेश्वरलाई हामीले प्रार्थना गर्न सक्छौँ भन्ने कुरा अचम्मको विशेष अधिकार हो। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेर भन्नुभएको छ। हामीले ठिकसँग प्रार्थना गर्दा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। के यो अचम्म छैन? कुनै एउटा देशको राष्ट्रपतिसँग प्रत्यक्ष सम्पर्क गर्न सक्छ भने त्यो पनि अचम्मको कुरा हो। अमेरिकाको राष्ट्रपति अथवा कुनै एउटा देशको साँच्चै उत्कृष्ट राष्ट्रपति छन् भने अनि त्यो राष्ट्रपतिसँग प्रत्यक्ष सम्पर्क गर्न सक्छ भने त्यसको लागि पनि विशेष अधिकार छैन भने त्यसरी गर्न सकिँदैन। हे हाम्रा पिता भनेर प्रार्थना गर्नु भनेर भन्नुभएको वचन चाहिँ त्यसरी प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुन्छ भन्ने वचन हो। त्यसैले भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 1 पदमा हेऱ्यो भने, हे परमेश्वर मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। त्यस्तो वचन छ र प्रार्थनाको बारेमा धेरै वचनहरू छन्। हामीले प्रार्थना गर्न सक्ने विशेष अधिकार हो र प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुन्छ भन्ने प्रतिज्ञा गर्नुभएको छ। तर ठिकसँग प्रार्थना गर्न सक्ने कुरा महत्त्वपूर्ण हो। हामीले ठिकसँग परमेश्वरसँग प्रार्थना गर्न सक्ने विश्वास र बानी छ भने साँच्चै उत्कृष्टसँग परमेश्वरको सन्तानको रूपमा क्रिस्चियन भएर इसाई जीवन ठिकसँग जिउन सक्छौँ। त्यसैले प्रभुज्यूले सिकाउनु भएको प्रार्थना निरन्तर विचार गरेर आज चाहिँ प्रभुज्यूले सिकाउनु भएको प्रार्थनाको अन्तिम छैटौँ पटकको प्रवचन हो। त्यत्तिकै क्रमै अनुसार कण्ठ गर्यो अथवा पढ्यो भने सरल लागे तापनि साह्रै महत्त्वपूर्ण भएको कारणले एउटा एउटा गहिरोसँग विचार गर्नु महत्त्वपूर्ण छ। गत हप्तामा हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने विषयमा अझ स्पष्टसँग वचन बताएको थिएँ। अध्ययन गर्ने विद्यार्थीले परीक्षामा हल गर्नुपर्ने प्रश्नहरू हुन्छन्। आफूले सिकेको कुराको बारेमा आफ्नो क्षमता प्रकट गर्ने, त्यसको लागि एकपटक मात्र अध्ययन गरेर छोड्यो भने पढेको कुरालाई छिट्टै बिर्सन सक्छ। त्यसैले ती कुराहरू निरन्तर दोहोऱ्याउनु आवश्यक छ। यशायाको पुस्तक 34 अध्यायको 16 पदमा हेऱ्यो भने परमप्रभुको पत्रको मुठामा हेर र पढ भन्नुभएको छ। हेर र पढ भन्ने त्यो वचन चाहिँ बारम्बार पढेर विचार गर्ने अनि त्यसको अर्थ हृदयमा राख्ने कुरा हो। कलसीको पुस्तक 3 अध्यायको 16 पदमा क्रिस्टको वचनले तिमीहरूमा प्रशस्तसँग बास गरोस् भन्ने वचन छ। प्रशस्त बास गर्नको लागि पढ्ने, सुन्ने, सिक्ने, कण्ठ गर्ने गरेर ती वचन हृदयमा राख्नुपर्छ। त्यसैले यस वचन विगत समयमा सिकेको कुराहरू पनि एकछिन दोहोऱ्याएर हेर्नेछौँ र त्यो वचन हाम्रो हृदय र जीवनमा सहयोग हुन्छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, मेरा पिता साथै हाम्रो पिता भनेर भन्नुभएको त्यो वचन धेरै महत्त्वपूर्ण छ। अब म एक्लै होइन, उद्धार पाएका धेरै दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको सन्तान भएर अब चाहिँ परमेश्वरलाई एक पिता भनेर पुकार गर्न सक्ने, हामी ख्रीष्टमा उद्धार पाएका सन्तहरूको पवित्र समूहभित्र, समुदायभित्र छौँ भन्ने कुरा बिर्सनु हुँदैन। इसाई जीवन एक्लै जिउने कुरा होइन। हाम्रो शरीर पनि यस संसारमा जन्मियो भने एक्लै होइन नि। जन्माइदिएका आमा बुवा अनि सँगै एउटै आमा बुवा मुनि दाजुभाइ दिदीबहिनीहरू, आफन्त र परिवारहरू त्यो समुदायभित्र हुन्छौँ। अब हाम्रो उद्धार पाएका अनगिन्ती परमेश्वरका सन्तानहरू दाजुभाइ दिदीबहिनीहरू हुन्छन् र एक्लै हुँदै हुँदैन। हामीलाई प्रभुज्यूले तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्नुभएको छ। परमेश्वरको जीवन र प्रेम, एउटै विश्वास र अनन्त आशाको निम्ति हामी अब एउटै भएको कारणले त्यस समुदायमा छौँ भन्ने कुरा एकैछिन पनि भुल्नु हुँदैन। समुदायमा छौँ भने जिम्मा पनि हुन्छ। एउटा परिवारमा पनि बुबा भएकोमा जिम्मा हुन्छ, आमा भएकोमा आमाकै जिम्मा हुन्छ। सबै परिवारको रहनुपर्ने स्थान हुन्छ र गर्नुपर्ने काम हुन्छ। त्यसैले हामी पनि परमेश्वर पिताको रूपमा भएको त्यस पवित्र समूहमा हामीले सामुदायिक जीवन जिउने बीचमा हाम्रो स्थान कायम गरेर हामी प्रत्येकले गर्नुपर्ने काम छ। त्यस समूहमा सँगै रहेर जिउँदा परमेश्वर त्यस बीचमा काम गर्नुहुन्छ र परमेश्वरको प्रेम र शक्ति प्रकट गर्नुहुन्छ। त्यसैले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने यो वचन पनि मलाई दैनिक भोजन दिने मात्र होइन, यहाँ हामीलाई भन्ने त्यस वचन महत्त्वपूर्ण छ। परिवारहरू धेरै छन् भने एक्लै मिठोसँग खाएर राम्रोसँग जिउनुको अर्थ हुँदैन नि। हामी भनिने समुदाय हुन्छ, सँगै राम्रोसँग जिउनुपर्छ र सँगै आनन्दितसँग रहनुपर्छ। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 14 पदमा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्नुभएको छ। हामी उद्धार पाएको मानिसले एकअर्कालाई प्रेम गर्नुपर्छ, तर कति जति प्रेम गर्नुपर्छ भने प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै गर्नुपर्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्नो दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। प्रभुज्यूबाट पाएको प्रेम भाइहरूलाई दिनुपर्छ भन्ने वचन हो। तर पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 17 पदमा हेऱ्यो भने कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? परिवारमा बुवा मात्र मिठोसँग खाने अथवा आमा मात्र आनन्दित हुने, त्यस्तो हुन सक्दैन नि। समुदायको जिम्मेवारी सँगै बाँड्नुपर्छ। छोराछोरीहरूमा पनि एउटै हो। हामी एक्लै होइनौँ भन्ने कुरा सधैँ विचार गर्नुपर्छ। त्यसैले हामीले पनि आफ्नो दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभएको छ। प्रभुले हाम्रो निम्ति आफ्नो प्राण दिनुभएको जस्तै त्यो जतिको प्रेम गर भन्नुभयो। तर कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने भन्नुभएको छ। सहयोग गर्ने हृदय चाहिँ छ तर मसँग छैन भनेर भन्छ भने त्यो झुटो हो। सहायता गर्ने हृदय छ तर त्यसलाई केले रोक्छ? हाम्रो शरीर हो, हो नि। शरीरको चाहिँ कन्जुस गर्ने हृदय भएकोले त्यो हृदयलाई रोक्छ, तर त्यस कुरालाई जित्नुपर्छ। आफ्नो कन्जुस हृदय प्रभुज्यूको अघि समर्पण गरेर परमेश्वरको वचन र प्रेम व्यवहारमा उतारेको हुनुपर्छ। त्यसो गर्न नसकेर शरीरले त्यस हृदयलाई रोकेर व्यवहारमा उतार्न सकेन भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ भन्नुभयो। परमेश्वरको प्रेम चाहिँ निरन्तर दिइरहनुपर्छ। एक्लै छ भने प्रेम भन्ने कुरा आवश्यक छैन, तर प्रेम गर्न सक्ने मानिस भएकोले प्रेम दिइरहनुपर्छ।
पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 7 पददेखि 14 पदसम्म प्रेम कस्तो प्रकारको हो भनेर आएको छ। त्यस प्रेमलाई व्यवहारमा उतार्ने यो क्रिस्टको चरित्र हो, क्रिस्टको हृदय हो। त्यो हामीले व्यवहारमा उतार्ने कुरा हो। प्रेमको बारेमा थाहा मात्र गरेर के गर्ने? हामीले त्यस प्रेमलाई व्यवहारमा उतार्दाखेरि प्रेम हामीमा झन्झन प्रशस्त मात्रामा बास गर्छ। प्रेम गर्न सक्ने हृदय छ, तर त्यो व्यवहारमा देखाएन भने प्रेम निरन्तर सङ्कुचित भएर हराएर जान्छ। पछि प्रेम सुक्दै गएको मानिस हुन्छ। प्रेम चाहिँ दिने, फेरि अझ दिने, अझ बढी दिने, सबै दिने, यसरी दिने कुरा हो। सुसमाचार लुकाको पुस्तक 6 अध्यायको 38 पदमा देऊ र तिमीहरूलाई पनि दिनेछ भन्नुभएको छ। हामी पनि मसँग भएको कुरा बाँडेर दिन सक्ने प्रेम व्यवहारमा उतार्नको लागि मसँग भएको कुरा मेरो लागि मात्र होइन, दाजुभाइ दिदीबहिनीहरूको लागि अनि उद्धार नपाएका मानिसहरूको लागि हामीले गर्न सक्ने हाम्रो समय र धनसम्पत्ति र ती सबै कुराहरू हामीलाई दिएको हो। त्यो कुरा हाम्रो व्यवहारमा उतार्दाखेरि प्रभुज्यूले अझ हामीलाई दिनुहुन्छ। देऊ र तिमीहरूलाई पनि दिनेछ। कति दिनुहुन्छ होला? प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हलाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। यो परमेश्वरको प्रतिज्ञा हो। यो प्रतिज्ञालाई विश्वास गर्न नसकेकोले यो व्यवहारमा उतार्न नसकेको हो। त्यसैले विश्वास भनेको परमेश्वरको अनुग्रह र प्रेमलाई बुझेर हामीले पनि त्यसलाई व्यवहारमा गर्दा त्यस प्रशस्त प्रेम र जीवन र शक्तिलाई हाम्रो माध्यमबाट सबै निरन्तर प्रकट गर्नुहुन्छ। हामीले पनि आफ्नो मनलाई कठोर पारेर त्यसलाई व्यवहारमा उतारेन भने कसरी परमेश्वरले त्यसलाई प्रकट गर्नुहुन्छ? उद्धार पाएको मानिसले मुख बन्द गरेर बस्यो भने कसैले पनि उद्धार नपाएको जस्तै प्रेम पनि हामीले व्यवहारमा देखाएनौँ भने अरू मानिसहरूले हामीबाट परमेश्वरको प्रेम कसरी थाहा पाउन सक्छ? हामीले प्रेम पाउने मात्र होइन, व्यवहारमा देखाउने कुरा महत्त्वपूर्ण छ। त्यसैले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदमा हेऱ्यो भने, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामीले प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भन्नुभएको छ। वचन र मुखले कसले प्रेम गर्न सक्दैन र? कुनै मानिसले चाहिँ कुरा राम्रोसँग गर्छन्, उसले बोलेको कुरालाई सुन्यो भने ऊ एक्लैले सम्पूर्ण रूपमा परमेश्वरलाई प्रेम गरेको जस्तै प्रभुज्यूको लागि सबै कुरा गर्छु जस्तो गर्छन्, तर व्यवहारमा छैन। मिठो बोलेकोले उसलाई घृणा चाहिँ गर्न सकिँदैन, तर मिठो मिठो कुरा चाहिँ गर्छ, तर व्यवहारमा चाहिँ एउटा पनि छैन। कतै त्यस्ता मानिसहरू यहाँ त हुनुहुन्न नि है? धन्न यहाँ हुनुहुन्न। सबै थाहा छैन, हुन पनि सक्छ। मैले त्यस्तो मान्छे देखेको छु। तिनीहरू कुरामा धेरै सिपालु हुन्छन्। गवाई भनिदिनु भन्यो भने मानिसहरू उसको कुरामा ध्यान आकर्षण हुने गरी भन्छन्, तर पछि थाहा पाउँदा त ठग पो रहेछ। ठगहरूले पनि कुरा राम्रो गर्छन्। कुरा राम्रोसँग गरेन भने अरूलाई ठग्न सक्दैन नि। हामी क्रिस्चियनहरूले त्यस्तो गर्नु हुँदैन। वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। कामद्वारा गरिएको प्रेम सत्य प्रेम हो र बोलीले मात्र गरेको प्रेम चाहिँ झुटो प्रेम हो। हामीले बाइबल सिक्ने उद्देश्य चाहिँ बाइबलको बारेमा धेरै थाहा गरेर के गर्नको लागि सिक्छौँ? के सिकाउनको लागि हो र कि शिक्षक बन्नको लागि हो? होइन, व्यवहारमा देखाउन र हृदय र जीवनमा उतार्नको लागि हो। त्यसैले गएको समय हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने विषयमा सिक्यौँ। यो वचन सरल छ। आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने सजिलो छ नि, तर त्यससँग सम्बन्धित समर्थन गर्ने अन्य धेरै वचनहरू छन्, त्यसलाई व्याख्या गर्ने वचनहरू छन्। त्यसैले बाइबलको पद एकछिन खोजी हेर्नेछौँ।
पहिलो तिमोथीको पुस्तक 6 अध्याय एकछिन हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्याय, पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 7 पद र 8 पद सँगै पढ्नेछौँ। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। उपदेशकको पुस्तकमा हेऱ्यो भने मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन भन्नुभयो। नाङ्गै आएका थियौँ, रित्तो हात आएका थियौँ, तर परमेश्वरले हामीलाई धेरै थोकहरू दिनुभयो। न केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। यो संसारलाई छोड्दा हामी रित्तै जान्छौँ, हो नि? तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। परमेश्वरले हामीलाई खान र लाउनको लागि दिनुहुन्छ। त्यसैले खानेकुरा र लाउने कुरा छ भने त्यसैमा सन्तुष्ट हुनुपर्छ। मानिसहरू खानेकुरा छ भने अझ धेरै खाना, अझ मिठो खान खोज्छन्, अनि लाउने कुरा हो भने अझ शानदार साथ, अझ सुन्दरसँग, अझ हुने खाने जस्तो खर्चालु ढङ्गले गर्छन्। तर क्रिस्चियनहरूले चाहिँ त्यसो गर्नु हुँदैन। क्रिस्चियनहरू प्रभुज्यू यो संसारमा आउनु भएर कति सरलता साथ जिउनुभयो। येशूज्यू राजाको छोरा भएर जन्मिनु भएन, गरिब सिकर्मीको छोराको रूपमा जन्मनुभयो। 30 वर्ष अवधिसम्म गरिब घरमा एउटा मानिस जस्तै गरेर आफूलाई जन्म दिने बुबा नभए पनि योसेफ र आफूलाई जन्म दिने आमाप्रतिको कर्तव्य पूरा गर्नुभएको थियो। कसले उहाँलाई परमेश्वरको पुत्र भनेर, मसीह भनेर, क्रिस्ट भनेर विचार गर्न सक्थ्यो होला? 3.5 वर्षको अवधिसम्म कति दुःख र परिश्रम गर्नुभयो। अनिदोमा भोक भोकै धेरै व्यस्त भएर उहाँसँग खाना खाने समय पनि थिएन। मानिसहरूबाट अवहेलित हुनुभयो, मानिसहरूबाट खेदाइनुभयो। दिनमा यरूशलेम मन्दिरको अघि शिक्षा दिनुहुन्थ्यो र राति जैतुनको डाँडामा शीतमा सुत्नुहुन्थ्यो। मानिसहरूले देख्दा तुच्छ ठान्थ्यो। गरिबहरू र अवहेलित भएका मानिसहरूलाई चेलाको रूपमा नियुक्त गर्नुभएर ठाउँ ठाउँ जानुभयो। यो संसारमा आउनु भएर सम्पन्नतामा जिउनु भएको थिएन। अनि चेलाहरू चाहिँ कस्तो थियो त? सुसमाचार प्रचार गर्ने प्रभुज्यूको कामदारहरू सबै उहाँको पछि त्यस कष्टको पाइलालाई पछ्याएका थिए, त्यस कष्टको व्यक्तित्वलाई। हामी क्रिस्चियनहरूको खान र लाउन छ र प्रभुज्यूले हामीलाई आवश्यक परेको थोक दिनुहुन्छ भने त्यसैमा सन्तुष्ट हुनु पर्थ्यो, तर अझ लोभ गर्नु हुँदैन भन्ने कुरा हो। आफूभन्दा अझ मिठो खाएर राम्रोसँग जिउने मानिस देख्यो भने म कहिले त्यसरी जिउने होला भन्छन्। मानिसहरूको चाहिँ मर्ने बेलासम्म लोभको अन्त्य हुँदैन। मैले सुनेको थिएँ, कुनै एउटा ठुलो व्यवसायको मालिक रोग लागेर मर्न लागेको थियो र उनले आफ्नो छोराहरूलाई कुनै एउटा ठाउँमा जग्गा किन है, जग्गाको दाम बढ्न सक्छ भनेको थियो। त्यसो भए जग्गा बोकेर जाने हो? साँच्चै यो मूर्खता हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आफ्नो अवस्थामा आफै सरलता साथ जियो भने हुन्छ। त्योभन्दा अझ आवश्यक परेको कुरा दिनुहुन्छ भने थोरै उपयोग गर्ने कुरा पनि पाप नभए तापनि बाँडचुट गर्ने हृदय आवश्यक पर्छ। बप्तिस्मा दिने युहन्नाले मानिसहरूले युहन्नालाई सोधे, त्यसो भए तिमीले के गर्ने? तिनले उनीहरूलाई जवाफ दिए, जससँग दुई जोड दाउरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। कर उठाउनेहरू तिमीहरूलाई खटाएको भन्दा बेसी नलेऊ। सिपाहीहरू कसैमाथि अत्याचार गरेर र झुट दोष लाएर नलुट, आफ्ना तनखामा सन्तुष्ट रहो। बप्तिस्मा दिने युहन्नाले एउटा एउटा सिकाउनु भयो।
इसाई जीवनमा क्रिस्चियन भएकोले सीमा र नियन्त्रण गर्नुपर्ने कुरा धेरै हुन्छ। आफूलाई आवश्यक परे अनुसार बाँच्ने होइन। प्रभुज्यूले हेर्नुहुँदा म कसरी जिउनु ठिक होला, के प्रार्थना गर्दा त्यस्तो विचार गर्नुहुन्न? तर विदेशमा ठूला ठूला धनाढ्यहरू हेऱ्यो भने घरमा चाहिँ शानदारसँग सजाएको छ कि छैन थाहा नभए तापनि लुगा लगाएको हेऱ्यो भने अति नै सरलता साथ लुगा लाउँछन्। स्टिभ जब्स पनि टेलिभिजनमा आउँदा हेऱ्यो भने टी सर्ट र जिन्सको प्यान्ट त्यो मात्र हो। इजरायलका मानिसहरू एकदमै धनी छन्, तर ती मानिसहरू सरलता साथ जिउँछन् भन्छन्। महँगो महँगो भोगविलासका सामग्रीहरू बनाए तापनि उनीहरूले प्रयोग गर्दैनन् भन्ने गर्छन्। त्यो सबै बेच्ने हो। शानदारसँग झुन्ड्यायो भन्दैमा के त्यसले कुनै खुसी दिन्छ? केही कुरा महँगो लगायो भन्दैमा के अचानक स्वास्थ्य हुन्छ? केही गलत भयो भने काल आउनभन्दा अगाडि नै मर्छ। के चोरले चोरोस् भनेर लगाएको हो? हामी चाहिँ सरलता साथ सुरक्षितसँग जिउनु सबैभन्दा आशिषमय छ। यो संसारको मानिसहरू जस्तै बाँच्नको लागि एक प्रतिस्पर्धाको मैदान जस्तै कुनै मानिसले पैसा कमाएर सफलता पायो भने मैले पनि कसरी गरेर सफलता पाउने होला भनेर आफ्नो युक्ति लाउँछन्। कति जति हामी पनि पछाडि नहटेर मेहनतसँग काम गर्नु र बाँच्नु आवश्यक भए तापनि अत्याधिक लोभले केही गलत भयो भने जीवन छोटो बनाउन सक्छ। त्यसरी गर्नु हुँदैन। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ भन्ने वचन साँच्चै यो गहिरोसँग विचार गर्नुपर्छ। हितोपदेशको पुस्तक 30 अध्याय एकछिन हेर्नेछौँ। पुरानो करार हितोपदेशको पुस्तक 30 अध्याय, हितोपदेशको पुस्तक 30 अध्यायको 7 पद र 8 पद एकपटक सँगै पढ्नेछौँ। हितोपदेशको पुस्तक 30 अध्यायको 7 पद र 8 पद। म तपाईसँग दुईवटा कुरा माग्दछु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धनसम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्। यहाँ लेखकले परमेश्वरसँग दुईवटा कुरा माग्दछु, म मर्नुभन्दा अगाडि ती दिनुहोस् भनेका छन्। के महत्त्वपूर्ण छ र मर्नुभन्दा अघि दिनुहोस् भनेको होला? तर त्यो अति नै सरल विषय हो। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। असत्यता र झुटा कुरा। हामीले झुटा कुरा नगरी सत्य कुरा गर्न सक्छौँ भने इसाई जीवन सफा शुद्ध हुन्छ, हो नि? आफूलाई पनि पत्तै नभई पाखण्डी कुराहरू, हृदयमा नभएका कुराहरू, बनावटी कुराहरू। आजकल राजनीतिज्ञहरूलाई हेऱ्यो भने झुटा कुरा धेरै मिठोसँग बोल्छन्, जनताहरूलाई धोका दिइरहेका हुन्छन् र तिनीहरूलाई सम्मान गर्ने इच्छा हुँदैन। परमेश्वरले इमान्दार मानिसलाई प्रेम गर्नुहुन्छ। पवित्र आत्मा जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ र झुटाहरूमा काम गर्नुहुन्न। त्यसैले असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धनसम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस् भन्नुभयो। साँच्चै यहाँ लेखक धेरै सरल मानिस हो। आकाशका चराचुरुङ्गीहरूलाई पनि परमेश्वरले खुवाउनुहुन्छ र मैदानको लिली फुललाई पनि पहिराउनुहुन्छ भन्नुभएको छ नि। उद्धार पाएका मानिसहरूलाई चाहिँ सुसमाचार मत्तीको पुस्तक 6 अध्यायमा छ नि, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। जान्नुहुन्छ भनेको कुरा चाहिँ उहाँले जिम्मा लिनुहुन्छ भनेको हो। आमा बुवा सकुशल छन् भने सानो बालकले बिहानको खाना के खाने होला, दिउँसोको खाना के खाने होला, बेलुका कहाँ सुत्ने होला, के लगाउने होला भनेर चिन्ता गर्नु आवश्यक किन पर्छ र? आमा बुवाले सबै जानेर ख्याल राख्नुहुन्छ भने हो नि। कुनै अभिभावकले आफूले प्रेम गरेको छोराछोरीलाई चिन्ता फिक्री लिएर ख्याल राख्छन्।
परमेश्वरले सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 30 पदमा तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् भन्नुभएको छ। मैले मेरो अवस्था र परिस्थिति जान्नुभन्दा पनि परमेश्वरले मेरो सबै परिस्थितिलाई राम्रोसँग जान्नुहुन्छ, झन् राम्रोसँग जान्नुहुन्छ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उहाँलाई जे मैले सुम्पे राख्नुहुन्छ सुरक्षा साथ भन्ने भजन गाउँछौँ। साँच्चै प्रभुज्यूले जान्नुहुन्छ कि त्यसो भए त्यत्तिकै चुपचाप बस्ने भन्ने कुरा हो र? बसेर माथि हेर्दै आ गरेर मुख खोलेर मात्र बस भन्नुभयो? होइन, हामीले गर्नुपर्ने काम आज्ञाकारी जीवन मात्र जियो भने हुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। छोराछोरीहरूले चाहिँ आफूले गर्नुपर्ने काम गरे मात्र हुन्छ। आमा बुवाले सबै दिनुहुन्छ भने सानो बालकले पैसा कमाउने विचार गर्नुपर्छ र? हामीले गर्नुपर्ने काम आज्ञाकारी मात्र गर्यो भने प्रभुज्यूले बचाउनु भए पनि, मर्न दिनु भए पनि, जे गर्नु भए पनि आफ्नो सबै चिन्ता प्रभुज्यूमा छोडिदिनुहोस्। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भन्नुभयो। उहाँले नै हामीलाई सुरक्षा गरेर सहायता गर्नुहुने भएकोले सबै थोक उहाँलाई सुम्पिएर हामी आज्ञाकारी गर्ने विचार मात्र गर्यो भने पुग्छ। बाँचे पनि मरे पनि तपाईँकै इच्छा अनुसार गर्नुहोस्। त्यो कति सजिलो छ। झुटो कुरा नबोलिकन वचनमा आज्ञाकारी हुँदै जियो भने त्यस पछाडि सबै परमेश्वरको जिम्मेवारी हो। प्रेरित पावलले भन्नुभयो जस्तै, किनकि मेरो निम्ति जिउनु क्रिस्ट हो र मर्नु लाभ हो, म त दोधारमा परेको छु भन्नुभएको छ। कति सरल विचार छ, हो नि? सजिलो छ। केवल दिन दिनको रोटी, त्यो दैनिक भोजन हो नि। इजरायली प्रजाहरूलाई उजाड स्थानमा दिनदिनै दिनदिनै चट्टानलाई फुट्याएर पानी पिवाउनु भयो। 9 पद पढ्नेछु। हितोपदेशको पुस्तक 30 अध्यायको 9 पद। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरुला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरुला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारुला। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरुला र परमप्रभु को हो र भनुला। अवश्य पनि यो वचन झट्टै विचार गर्यो भने बुझ्न सकिँदैन नि। आफूसँग धेरै भयो भन्दैमा क्रिस्चियनहरूले मलाई परमेश्वर को हो थाहा छैन भन्छन्। त्यो भनेको चाहिँ धेरै धनी भयो भने परमेश्वरको सहायता आवश्यक छैन जस्तै विचार गर्छन्। इजरायली प्रजाहरूलाई उजाड स्थानमा एक दिनको भोजन मात्र दिएको थियो। भोलि भयो भने भोलिको लागि फेरि दिने, मर्न दिनुहुन्न कि भनेर त्यसलाई साँची राखेर त्यो बाँकी राख्दा सबै किरा लागेर खान नसकिने भएको थियो। परमेश्वरले हामीलाई दिनदिनै सहायता गर्नुहुन्छ भनेको हो। त्यो कुरा पनि विश्वास गर्नुपर्छ। मसँग धेरै भएकोले परमप्रभु को हो र भनुला। झट्ट विचार गर्दा बुझ्न गाह्रो छ। हाम्रो जीवनमा परमेश्वरलाई बिर्सने कुरालाई भन्नुभएको हो। मेरो आफ्नै युक्ति र तरिकाले जिएको त हो नि। मेरो आफ्नै युक्ति र तरिकाले जिए पनि राम्रै त भइरहेको छ। परमेश्वरको कुन सहायताको आवश्यक पर्छ र भनेर त्यस्तो विचार गर्न सक्छ। अथवा म गरिब भएकोले चोरी गरौला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारुला। के गरिब छ भन्दैमा चोरी गर्छ र? वास्तवमा चाहिँ यो पनि हुँदैन भएको कुरा हो। विश्वास अति नै कमजोर भएको मानिसले मात्र यसरी गर्न सक्छ। तर यस मानिसले विश्वास कमजोर भएर त्यसरी गरेको होला। हामी धेरै गरिब भयो भने आफ्नो कुनै युक्ति र तरिका प्रयोग गरेर चोरी गरौला भनेको कुरा चाहिँ परमेश्वरको सहायता भन्दा पनि आफ्नो युक्ति र तरिकाद्वारा आफूले चाहे अनुसार जिउन खोज्छन्। हामीले गर्नुपर्ने काम गर्नुपर्छ।
आफ्नो गर्नुपर्ने काम गरेर हामी परमेश्वरमा मात्र भरोसा गरेर ठिकसँग जिउँछौँ भने परमेश्वरले हामीलाई सहायता दिनुभएर आशिष दिनुहुन्छ। गत हप्ता यसबारे अलिकति वचन बताए तापनि ती सबै कुरा ठिक ठिक भयो भने म एक्लैले मात्र मिठो खाएर राम्रोसँग जिउनको लागि परमेश्वरले दिनुभएको होइन। मानौ पैसा सबै पाए, यो पैसालाई के गर्ने होला भन्नु त्यो पनि चिन्ता हो नि। यो राम्रोसँग छुट्याउनु पर्छ। पहिलो प्राथमिकतामा उद्धार नपाएका मानिसहरू उद्धार पाउनको लागि सबैभन्दा पहिले बजेट तयारी गर्नुपर्छ। त्यस पछाडि उद्धार पाएका सन्तहरूको बीचमा गरिब मानिसहरूलाई दोस्रो प्राथमिकता अनि अविश्वासीहरूलाई सहायता गर्ने कुरा चाहिँ पछिको कुरा हो। अनि आफ्नो लागि चाहिँ परमेश्वर मलाई आवश्यकता भएको मात्र भयो भने हुन्छ, म आफ्नो तौर तरिकामा जिउने होइन, इनामको आशा गरेर जिउँछु। संसारका मानिसहरू चाहिँ आफ्नो तौर तरिका र आफ्नो युक्ति अनुसार भएन भने अरूलाई ठगेर भए पनि जिउँछन्। उद्धार पाएको मानिस चाहिँ जिउने तरिका फरक हुनुपर्छ। हामी प्रभुज्यूको इच्छा अनुसार जिउँछौँ भने इनामको आशा गरेर जिउँछौँ। हामी फरक छौँ नि, इनाम भन्नुभएकोले। पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्, थपिदिनुहुनेछ। धेरै गरिब भयो भने गरिबीको बीचमा पनि परमेश्वरलाई भरोसा गर्नु पर्थ्यो, तर आफ्नै तरिका अनुसार जिउन खोज्दा चोरीसम्म नगरे पनि आफ्नो विवेकलाई धोका दिने काम गर्न सक्छन्। त्यसैले म तपाईँलाई इन्कार गरौँला भन्नुभएको छ। धेरै धनी र धेरै गरिब मानिस हुनु हुँदैन। गरिब मानिस छन् भने सहायता गर्नुपर्छ। धनी हुनु राम्रो होइन। धनीहरूले चाहिँ इसाई जीवन जिउन सक्दैनन्। धनी धनीहरूसँगै सङ्गत गरेर बस्छन्। मैले प्रचार गरेको व्यापार व्यवसायका मालिकहरू कतिजना मानिसहरू थिए, तिनीहरूलाई इसाई जीवन जिउन गाह्रो छ। उद्धार पाउन पनि गाह्रो भए तापनि उद्धार पाइसकेपछि पनि इसाई जीवन जिउन गाह्रो हुन्छ। धनीहरू धनीहरू बीच समूह बनाएर सङ्गति गर्दै हिँड्छन्। त्यसो गर्नु हुँदैन भनेर थाहा भए पनि आकर्षित भएर जान्छन्। उनीहरू आफैले त्यसो भन्छन्। त्यसले जानी जानी परमेश्वरसँग टाढा बनाउँछ। उत्साहित भएर सधैँ गल्फ खेल्ने, रक्सी पिउने, धनी धनीहरूसँग उच्च पदमा भएका मानिसहरू बीचमा सङ्गत गरेर परमेश्वरसँग टाढा टाढा भएको थाहा हुँदैन। धेरै दुःखदायी कुरा हो नि। मैले उनीहरूलाई केही कुरा भन्न सक्छु र? हुन्छ, जे भए पनि, गरिब भए पनि धनी भए पनि परमेश्वरमा सन्तुष्ट भएर परमेश्वरलाई सेवा गर्ने हृदय परिवर्तन हुनु हुँदैन। त्यो नै विश्वासलाई बचाइराखेको हो। फिलिपीको पुस्तक 4 अध्याय एकछिन खोल्नेछौँ। फिलिपीको पुस्तक 4 अध्याय, फिलिपीको पुस्तक 4 अध्यायको 11 पद, फिलिपीको पुस्तक 4 अध्यायको 11 पद सँगै पढ्नेछौँ। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। प्रेरित पावलले यो वचन भन्नुहुँदा रोमको झ्यालखानमा थुनिएको बेलाको हो। फिलिपीका सन्तहरूलाई यो वचन पत्र पठाउनु हुँदै भन्नुभएको कुरा, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन। फिलिपीका सन्तहरूले पावललाई जहाँ गए पनि निरन्तर सहायता गर्नुभएको थियो। रोमको झ्यालखानामा थुनिनु हुँदाखेरि पनि एपाफ्रोडिटसको माध्यमबाट प्रेरित पावलले प्रयोग गर्ने कुरा पठाएका थिए। तर आफूहरू गाह्रो अवस्थाको बीचमा भएको सत्यतामा खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु भन्नुभयो। जस्तोसुकै अवस्था होस्, आफै सन्तुष्ट हुने तरिका सिके, आत्मनिर्भर हुन सिके भन्नुभयो। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। प्रेरित पावल सधैँ होचिनु भएको थियो। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायमा हेऱ्यो भने सुसमाचार प्रचार गर्नको लागि नग्नतामा, भोक र प्यासमा, कति कति अनिदो रातमा, ठन्डी र नग्नतामा अन्नगिन्ती कोर्रा खानुभयो। कैदमा अझ धेरैपल्ट पर्नुभयो। मृत्युको मुखमा बारम्बार पर्नुभयो। ढुङ्गाले हानेर मर्यो भनेर छोडिएको थियो, तर फेरि जीवित भएर प्रचार गर्नुभएको थियो। त्यस्तो मानिस कहाँ छ? तर परिपूर्णतामा होस् भन्नुभएको छ। त्यो कहिले होला भनेर विचार गर्दाखेरि चाहिँ उद्धार पाउनुभन्दा अगाडिको कुरा गर्नु आवश्यक छैन भन्नुभएको जस्तो लाग्छ। प्रेरित पावल चाहिँ प्रख्यात मानिस हुनुहुन्थ्यो। त्यति बेलाको समयमा गमलियलको चरणमा शिक्षा पाएका मानिस हुनुहुन्थ्यो। उच्च स्तरको शिक्षा पाएका र बोल्नमा पनि सिपालु मानिस र विशेष मानिस हुनुहुन्थ्यो। तर प्रभुज्यूको लागि सबै त्यागिदिनु भयो। यरूशलेममा सन्तहरूमा अनिकाल भएकोले यरूशलेमका सन्तहरूलाई सहायता गर्नको लागि। तर किन परमेश्वरले यरूशलेममा अनिकाल परेर यरूशलेमका मण्डलीलाई त्यसरी गाह्रो अवस्थामा पर्नु दिनुभएको होला? यरूशलेमको मण्डली चाहिँ यहुदी मण्डली हो र बाँकीहरू चाहिँ अन्य जातिहरूका मण्डलीहरू हो। यहुदीहरूले अन्य जातिहरूलाई तुच्छ ठान्छन्। अन्य जातिहरूले पनि यहुदीहरूलाई अति नै घमण्डीहरू भन्छन्। अहिले पनि यहुदी र अन्य जातिहरूमा सीमा छ। पछिल्ला 2000 वर्षसम्म यहुदीहरू भएको ठाउँ नै पछि मर्नु परेको थियो र त्यसबारे अन्य जातिहरूप्रति यहुदीहरूको बदलाको भावना छ। र अहिले चाहिँ यहुदीहरू विश्वकै सबैभन्दा धेरै पैसा भएका मानिसहरू हुन्। दिमाग धेरै भएका मानिसहरू, विश्वका 4 मुख्य अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीहरू सबै हातमा लिएका मानिसहरू, राजनीतिज्ञहरूको पछाडि रहेर राजनीतिलाई हातमा लिएका मानिसहरू, दिमाग धेरै भएका जाति, उनीहरू आफैले परमेश्वरको प्रजा भनेर गर्व गर्छन्। उनीहरूले घमण्ड गरेको कारणले अन्य जातिहरूमा एकदमै यहुदीहरूलाई घृणा गर्ने मानिसहरू धेरै छन्। यहुदीहरू र अन्य जातिहरू बीच दूरी छ। प्रारम्भिक मण्डलीमा पनि त्यो कुरा केही समयसम्म थियो। त्यसो हुनु हुँदैन। त्यसैले परमेश्वरले यरूशलेममा ठूलो सतावट उत्पन्न गराइदिनु भएर यरूशलेममै थुप्रिएर बसेका मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि अन्य जातिहरू कहाँ छरपष्ट पारिदिनु भयो। अनि यरूशलेमका सन्तहरू गरिब अवस्थामा भएको कुरा चाहिँ गरिब भएर विभिन्न अन्य जातिका मण्डलीहरू यरूशलेमका सन्तहरू धेरै गाह्रो अवस्थाको बीचमा छन् भनेर प्रेरित पावलले सबै ठाउँमा भनिदिनु भयो। पावल चाहिँ यहुदी हुनुहुन्छ र पत्रुस पनि यहुदी हो। पावल प्रेरित र अन्य जातिको प्रेरित भएर धेरैवटा मण्डली गएर यरूशलेम मण्डलीलाई मद्दत गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसैले अन्य जातिहरू सक्रिय रूपमा सहभागी भएका थिए र यरूशलेमका सन्तहरूलाई सहायता गरेका थिए। र यरूशलेममा भएका सन्तहरूले सबै थोक अर्पण गरेर जग्गा जमिन भएका मानिसले सबै बेचेर बाँडिदिएको कारणले गरिबहरू एउटा पनि थिएनन् भनिएको छ। तर त्यो लामो समयसम्म जान सकेन। अनिकाल थियो र गरिब भएका थिए। किन होला त? अन्य जातिहरूले यरूशलेमका मण्डलीलाई सहायता गरेको कामद्वारा मण्डली एक हो भन्ने कुरा सिकाउनको लागि हो। यरूशलेमका सन्तहरू चाहिँ अन्य जातिहरूका मण्डलीप्रति धन्यवादी हृदय लिएर अनि अन्य जातिका मण्डली चाहिँ यरूशलेमका सन्तहरूप्रति नजिक हुने, शिष्टाचारको हृदय हुने, प्रेम गर्ने हृदय हुने, त्यसरी गर्नको लागि हो। त्यहाँ सबै खबर लिएर पुर्याउँदा र ती भेटीहरू पुर्याउँदा प्रेरित पावलसँग के थियो त? त्यो नै परिपूर्णतामा होस्, प्रशस्ततामा होस् भन्नुभएको हो। अनि कुनै समयमा चाहिँ गलातीको पुस्तक 1 अध्यायमा हेऱ्यो भने सन्तहरूले पावललाई परमेश्वरको एउटा दूतलाई ख्रीष्ट येशूलाई झैँ मलाई ग्रहण गर्यो भन्ने वचन छ।
अनि कुनै बेला चाहिँ स्वर्गदूत जस्तै ग्रहण हुनुभयो र कुनै बेला तिरस्कृत हुनुभयो। प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हामीमा प्रशस्तता भयो भने त्यसलाई आफ्नो सन्तुष्टको लागि प्रयोग नगरी प्रभुज्यूको लागि, गरिब दाजुभाइ दिदीबहिनीहरूको लागि बाँड्न सक्ने मौकाको रूपमा लिएर अनि गरिब भयो भने परमेश्वरलाई भरोसा राख्ने तरिका सिक्ने। प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यो कति राम्रो कुरा होइन र? हामीले पनि त्यसरी गर्नुपर्दछ। प्रशस्त भएको बेला त्यो आफ्नो सन्तुष्टको लागि प्रयोग नगरी प्रभुज्यूलाई अर्पण गर्ने अनि गरिब भए पनि प्रभुज्यूलाई मात्र भरोसा राख्ने तरिका सिक्ने हो। के परमेश्वरले हामीलाई भोकले मर्नको लागि त्यत्तिकै छोडिदिनुहुन्छ होला? त्यत्तिकै छोडिदिनु भए पनि प्रभुज्यूको अघि गइन्छ त। भात छैन भने जाउलो खाने, त्यो पनि छैन भने पानी पिउने, अनि त्यो पनि छैन भने प्रभुज्यूको अघि गइन्छ। चिन्ता गर्नुपर्ने कुरा के छ? तिमी अझ यो संसारमा जिउनु पर्दैन भनेर भन्नुहुन्छ भने प्रभुज्यूको अघि जाँदा हुन्छ। किनभने यो संसारमा जिउनु आवश्यक छ भने त, अनि प्रभुज्यूको लागि मात्र जिउँछु भने प्रभुज्यूले मेरो सबै कुराको जिम्मा लिनुहुन्छ। मेरो सबै शिरका केस पनि गन्ती भएका छन् भन्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 147 अध्यायको 4 पदमा हेऱ्यो भने उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ भन्नुभएको छ। आकाशको ताराहरू कति छन् भनेर कसैलाई पनि थाहा छैन। परमेश्वरले त्यो सबै गर्न सक्नुहुन्छ। हाम्रो शिरका केस पनि गर्न सक्नुहुने परमेश्वरले के आफूले बनाउनु भएको तारा गर्न सक्नुहुन्न र? ताराहरूको सङ्ख्या गन्नुहुने मात्र होइन, त्यो एक एक ताराहरूलाई नाउँ दिनुहुन्छ भन्नुभएको छ। त्यो चाहिँ परमेश्वरलाई थाहा नभएको कुरा केही पनि छैन भन्ने अर्थ हो। परमेश्वरलाई हल्का रूपमा लिनु हुँदैन। उहाँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ। फेरि बाइबलको एक ठाउँ हेर्नेछौँ, हितोपदेशको पुस्तक 11 अध्याय। हितोपदेशको पुस्तक 11 अध्याय। हितोपदेशको पुस्तक 11 अध्यायको 24 पद, 11 अध्यायको 24 पद र 25 पद सँगै पढ्नेछौँ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। जसले उदार हातले दिन्छ, अरूलाई बाँडे पनि अझ बढी पाउँछ। कसरी अरूलाई बाँडेर प्रशस्त हुन्छ? परमेश्वरले प्रशस्त हुने गरी बनाउनुहुन्छ। हामीले झन दियौँ भने परमेश्वरले झन दिनुहुन्छ। झन दियौँ भने परमेश्वरले अझ बढी दिनुहुन्छ। परमेश्वर पनि रमाउनु भएर झन दिनुहुन्छ। अनि अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। परमेश्वरले दिनुभएको कुरालाई आफूले मात्र पक्रेर बस्यो भने दिनुभएको कुरा पनि हराएर जान्छ। यो वचन बुझ्न सक्यो भने राम्रो हुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। अझ बढी दिनुहुने परमेश्वर हुनुहुन्छ। अर्कोले दिन सक्ने पनि दिँदैन। यदि कन्जुस भयो भने भएको कुरा पनि परमेश्वरले खोसेर लानुहुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। गरिब मानिसलाई, छिमेकीलाई आफूले सहायता गर्न सक्छ भने सहायता गर भन्नुभएको छ। अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। यो परमेश्वरको वचन हो। हामीले यो वचन विश्वास गरेर यो वचन अनुसार नै गर्छौँ भने यो वचन अनुसार नै हुन्छ। विश्वास अनुसार गर्छौँ भने विश्वास अनुसार नै हुन्छ भनेर भन्नुभएको छ नि। विश्वास नगर्नेको चाहिँ हुँदैन। हिब्रूको पुस्तक 13 अध्याय पनि एकछिन हेर्नेछौँ।
हिब्रूको पुस्तक 13 अध्याय, हिब्रूको पुस्तक 13 अध्यायको 5 पद र 6 पद सँगै पढ्नेछौँ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यहाँ पैसालाई प्रेम नगर भन्नुभएको छ। पैसालाई प्रेम गर्नु भन्ने कुरा पहिलो तिमोथीको पुस्तक 6 अध्यायमा रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो भन्नुभएको छ। पैसालाई प्रेम गर्ने भनेको चाहिँ पैसामा धेरै लगाव भएको हो। पैसाले मलाई रक्षा गर्छ, पैसाले मलाई खुसी दिन्छ, पैसाले मेरो भविष्यको जिम्मा लिन्छ भनेर विचार गरेको हो। यो नै पैसामा लगाव भएको हो। पैसा धेरै छ भने आहा भनेर खुसी हुन्छ, अनि पैसा छैन भने मर्नै लागेको जस्तै गर्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। तिमीहरूसँग भएका कुरा भनेको चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो, परमेश्वरले हामीलाई दिनुभएको कुरा हो। त्यसैमा सन्तुष्ट बस भन्नुभयो, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। प्रभुज्यूले हामीलाई त्याग्ने छैन भन्नुभएको छ। शक्ति भएको अभिभावकले त्याग्ने छैन भन्नुभएको छ। किन छोराछोरीले चिन्ता गर्नु? सबै सहायता गर्नुहुन्छ भन्नुभएको छ। तर किन भिखारी जस्तै व्यवहार गर्नु? म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? प्रभु मेरा सहायक हुनुहुन्छ। मैले यो वचन हेरेँ भने याद आउने एउटा कुरा छ। पहिला म एक्लै एउटा बाइबल मात्र बोकेर कति वर्षसम्म प्रचार गर्न हिँडेको थिएँ। थोङदु छन भन्ने ठाउँसम्म गएको थिएँ। अनि त्यहाँ कुनै दाजुभाइ दिदीबहिनीको घर थियो। घर पनि सानो र कोठा पनि सानो थियो। म त्यहाँ बसेको थिएँ र त्यहाँ छेउमा एउटा जग्गामा माटोको इँटाद्वारा एउटा मण्डली भवन बनाएको थिएँ। म त्यो थोङदु छन भन्ने ठाउँमा प्रचार गरिरहेको थिएँ। यो कुरा भन्न मिल्छ कि मिल्दैन, त्यहाँ एउटा ब्रेदरन चर्च थियो। बेलायतदेखि सुरु भएको नयाँ गरी जन्मेको मानिसहरू हुन्। उनीहरूको केन्द्र चाहिँ नर्याङजिन भन्ने ठाउँमा थियो। त्यसैले त्यहाँको एउटा भाइले मेरो बारेमा सुन्नुभएको रहेछ, यो फलानु भाइ प्रचार गरेर यसरी हिँड्नुहुन्छ तर गाह्रो अवस्थामा जिउनुहुन्छ भनेर सुन्नुभएको रहेछ। त्यसैले त्यो भाइले एकजना बेलायतको मिसनरी, ब्रेदरन चर्चको बेलायती मिसनरीलाई लिएर आउनुभयो। अनि आएर उनले के भन्यो भने, हजुरले धेरै दुःख गर्नुभयो, तपाईँको लागि बेलायतमा व्यापार गर्ने प्रायोजकसँग सम्बन्ध जोडेर सहायता गर्न सक्ने बनाउनेछु। त्यसरी प्रायोजकसँग जोडिएको थियो भने बेलायतको व्यापारीले मेरो लागि पैसा पठाउनु पर्थ्यो। त्यो राम्रो हो नि। यदि धन्यवादी भएर त्यो स्वीकारेको भए हरेक महिना मलाई सहायता आउने हुन्थ्यो। तर कुनै विचारै नगरी, होइन, मलाई केही कुराको पनि अभाव छैन। त्यति बेला मलाई दुईवटा विचार आएको थियो। परमेश्वरले अहिले मलाई तालिम दिँदै हुनुहुन्छ। धनीले मलाई सहायता गर्यो भने मैले तालिम पाउन सक्दिनँ। गाह्रो अवस्थाको बीचमा परमेश्वरले मलाई तालिम दिनुहुन्छ। अनि अर्को कुरा चाहिँ गरिबी अवस्थामा भएको दाजुभाइ दिदीबहिनीहरूले मलाई सहायता गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण हो। धनीले सहायता दियो भने दाजुभाइ दिदीबहिनीको सहायता आवश्यक पर्दैन। केही गलत भयो भने ठुलो समस्या हुन्छ होला भनेर विचारै नगरी इन्कार गरेको थिएँ। मलाई अलिकति पनि केही कुराको अभाव छैन भनेर। अनि कुनै भाइलाई अनुरोध गरेर खाजा मगाएँ।
त्यति बेला म थोङदुछनमा थिएँ अनि ट्रेनको टिकट किनिदिएर राम्रोसँग जानुहोस्, धन्यवाद भनेर पठाइदिएँ। पठाइसकेपछि मेरो हृदय कति आनन्द भएर मैले जितेँ। कोसँग जितेँ भने म आफैसँग लडेर जितेँ। यदि गलत गरेको थिएँ भने ठुलो समस्या हुन्थ्यो। त्यतिखेर परमेश्वरले मेरो जाँच गर्नुभएको हो कि थाहा छैन। त्यति बेला मैले त्यो मिसनरीको कुरा स्वीकारेको थिएँ भने यतिखेर म ब्रेदरेन चर्चमा हुन्थेँ। ती मानिसहरू उद्धार पाएका मानिसहरू भए तापनि प्रचार गर्न सकेका छैनन्। यो कुरा भन्न अलि गाह्रो छ। जे भए पनि त्यति बेला प्रभु मेरा सहायक हुनुहुन्छ, परमेश्वर मेरो सहयोगी हुनुहुन्छ। परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भने कुन मानिसको मलाई सहायता आवश्यक हुन्छ, होइन र? यसरी बुझ्न पाएँ। परमेश्वरले जसको माध्यमबाट भए पनि सहायता गर्नुहुन्छ। अगमवक्ता एलिया 3.5 वर्षसम्म अनिकाल भएको बेला, एलियालाई सहायता गर्ने कुनै पनि मानिस नभएको बेला, करितको खोल्सामा मानिसले सहायता गर्न नसक्ने ठाउँमा कागको माध्यमबाट बिहान र बेलुकी रोटी र मासु कागले ल्याइदिएको थियो। त्यो खाएर करित खोल्साको पानी पिउनु भएको थियो। मानिसले सहायता गरेन भने जुनै तरिकाद्वारा भए पनि परमेश्वरले सहायता गर्नुहुन्छ। प्रभु मेरा सहायक हुनुहुन्छ। हामीले प्रभुज्यूलाई मात्र भरोसा राखेर जिउँछौँ भने, म मरे पनि प्रभुज्यूकै छेउमा मर्छु भनेर भन्छौँ भने प्रभुज्यूले सबै कुराको जिम्मा लिनुहुन्छ। नहुमको पुस्तक 1 अध्यायको 7 पदमा हेऱ्यो भने उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरचाह गर्नुहुन्छ भन्नुभएको छ। म प्रभुज्यूको छेउमै मर्छु भन्छौ भने के प्रभुज्यूले जिम्मा लिनुहुन्न जस्तो लाग्छ? यशैयाको पुस्तक 41 अध्याय एकछिन हेर्नेछौँ। यशैयाको पुस्तक 41 अध्याय, यशैयाको पुस्तक 41 अध्यायको 10 पद हेर्नेछौँ। 41 अध्यायको 10 पद सँगै पढ्नेछौँ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। परमेश्वर हामी सँगै हुनुभएर सहायता गर्नुहुन्छ भने किन डराउनु र निरुत्साहित हुनु? यो परमेश्वरको प्रतिज्ञा हो। म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरको धार्मिकताको दाहिने हातले सम्हाल्नुहुन्छ। हामी प्रभुज्यूको लागि जिउँछौँ भने प्रभुज्यूले हामीलाई पक्रनुहुन्छ। हामी गरिब हुन आवश्यक छ भने हामीलाई गरिब बनाउनुहुन्छ। हामीलाई कष्टको आवश्यक छ भने कष्ट दिनुहुन्छ। हो नि, मैले गर्नुपर्ने काम यो संसारमा सकियो भने परमेश्वरले लगेर जानुहुन्छ। हामीलाई मारे पनि जीवित राख्नु भए पनि सबै प्रभुज्यूको हातमा छ। किन चिन्ता लिनु, होइन र? त्यो नै विश्वास हो। फेरि बाइबलको एक ठाउँमा हेर्नेछौँ, भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 1 पद र 2 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 1 र 2 पद सँगै पढ्नेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु। मेरो सहायता, मेरो गुहार पर्वतहरूदेखि पनि आउने होइन, मानिसहरूदेखि पनि आउने होइन, तर स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। मलाई सहायता गर्नुहुने अस्तित्व स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भने के कुराको चिन्ता गर्नु? प्रेरित पावल फिलिपीमा सुसमाचार प्रचार गर्दै गर्दा प्रेरित पावल र सिलासको वस्त्र च्यातेर छडी लगाएर रगतै रगत पारेर दुईजनालाई झ्यालखानको भित्री भागमा लगेर खुट्टामा ठिगुरो ठोकेर राखिदिएको थियो। तब उहाँहरूले के गर्नुभयो? आधा राततिर प्रार्थना गर्दै परमेश्वरको भजन गाउनुभयो। प्रेरित पावल विगतमा येशूलाई विश्वास गर्नेहरूलाई सताउने मानिस अब चाहिँ येशूज्यूको कारण सतावट पाउने मानिस हुनुभयो। यो कति ठुलो आशिष हो। झ्यालखानमा थुनिएको अवस्थामा पनि प्रार्थना गर्दै भजन गाउनुभयो। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस् भन्नुभएको छ वचनमा। उहाँहरूलाई कष्ट पनि थियो र आनन्दित पनि हुनुभएकोले प्रार्थना पनि गर्नुभयो र प्रशंसाको भजन पनि गाउनुभयो। तब भुइँचालो गएर सबै ढोकाहरू उग्रियो र सबैको बन्धनहरू खुल्यो। चमत्कार भएको थियो। प्रेरितको पुस्तक 16 अध्यायमा हेऱ्यो भने त्यस दिनको रात झ्यालखानको हाकिम र उसको परिवार सबैले उद्धार पाएको थियो। झ्यालखानमा जानुहुँदा झ्यालखानको हाकिमले उद्धार पायो अनि समातिनुहुँदा त्यहाँदेखि पनि प्रचार गर्नुभयो। अनि रोममा प्रचार गर्नु मन लाग्दा प्रेरित पावलले के गर्नुभयो? मिसनरीको रूपमा पठाउन नसकेकोले प्रेरित पावल यहुदी भए तापनि रोमको पनि नागरिकता भएकोले म कैसर कहाँ अपिल गर्दछु भनेर न्याय पाउनलाई त होइन, तर रोममा प्रचार गर्नको लागि त्यसरी जानुभयो। 2 वर्षसम्म रोममा प्रचार गरेर अन्तिममा शहीद हुनुभयो। साँच्चै महान व्यक्ति हुनुहुन्छ। पुरानो समयमा प्रभुज्यूको सेवा गरेको इजरायलको अगुवाहरू, अगमवक्ताहरू र नयाँ करारको सन्तहरूले प्रभुज्यूमा भरोसा गरेर जिएको जीवन हेर्नुहोस्। उहाँहरूले हामीलाई नमुना देखाउनु भएको छ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। अनि 3 पदमा हेऱ्यो भने उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उङ्नु हुने छैन। हाम्रो रक्षा गर्नुहुने कहिले उङ्नु हुँदैन र निदाउनु पनि हुँदैन। येशूज्यू चेलाहरूसँग डुङ्गा चढेर गालिल तालदेखि पारिपट्टि जाँदै गर्दा अचानक आँधीहुरी आएको थियो। बाइबलमा चाहिँ समुद्र लेखिएको छ, तर वास्तवमा ताल हो। गालिल ताल चाहिँ भूमिगत भन्दा 210 मिटर होचो छ। म एकचोटि गालिल तालमा डुङ्गा चढेर गएको थिएँ। त्यहाँदेखि जाँदा चाहिँ ताल शान्त थियो, तर त्यहाँबाट गइसकेपछि त्यो गालिल तालदेखि समातेको माछा, जसलाई चाहिँ पत्रुस माछा भनेर भन्छन्, त्यो खाइरहेको थियौँ। तब अचानक आँधीहुरी आएको थियो। होइन, तालदेखि कसरी आँधीहुरी आउँछ? त्यति बेला डुङ्गा कहीँ जान सक्दैन। पछाडि हेर्मोन डाँडादेखि हावा चलेर आएर तालमा ठुलो आँधीबेरी ल्याउँछ। तर त्यस्तो बेला पनि परमेश्वरले चेलाहरूको रक्षा गर्नुभएको थियो। आँधीहुरी आएको बेला येशूज्यू डुङ्गामा निदाउनु भएको थियो। चेलाहरू चाहिँ माछा पक्रने मछुवाहरू भएको कारणले पानीसँग परिचित थियो, तर परिचित भए पनि आँधीहुरी चलेकोले के गर्ने? डुङ्गा तुरुन्तै डुब्न लागेको जस्तो थियो। त्यति बेला येशूज्यू गहिरो निन्द्रामा पर्नुभएको थियो। येशूज्यू साह्रै थाक्नु भएकोले एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तब चेलाहरूले उहाँलाई बिउजाए, प्रभु छिट्टै उठ्नुहोस्, ठुलो समस्या भएको छ। गुरुज्यू, हामी डुब्न लाग्यौ भन्ने के तपाईँलाई वास्ता छैन? गहिरो समुद्रमा डुब्न लाग्यौ, हजुर निदाइरहनुहुन्छ। तब येशूज्यू बिउजनु भएर, किन डराउँछौ? चेलाहरूको चाहिँ अझै पनि विश्वास थिएन। सारा संसारको जिम्मा लिनुभएको प्रभु निदाउनु भएको छ, डुङ्गा डुब्छ भनेर नठान्नु। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको प्रभुज्यू डुङ्गामा चढेर निदाइरहनु भएको छ, त्यो डुङ्गा कसरी डुब्छ? त्यो थाहा भएको भए चेलाहरूलाई रमाइलो हुने थियो होला। सरर माथि जाने, सरर मुनि आउने। म एकचोटि पानी जहाज चढ्दा आँधीहुरी आएको थियो।
त्यति बेला मर्छु नै जस्तो लागेको थियो। जहाज तुरुन्तै डुब्छ जस्तो लागेको थियो। जहाज पल्ट्यो भने के गर्ने? त्यहाँ अगाडि हेर्दा लाइफ ज्याकेट थियो, तर चाबी लगाएको थियो। अब के गर्ने होला भनेर छेउमा भएको मानिसले त्यहाँ बेल्चा राखेको थियो अनि त्यही बेल्चाले हानेर त्यो तालालाई फुटाएर लाइफ ज्याकेट निकाल्नुपर्छ होला भनेर विचार गरेको थिएँ। तर मानिसहरू धेरै भएकोले लाइफ ज्याकेटले पनि पुगेन भने के गर्ने? कुनै मानिसको त्यहाँ एउटा खाली तेलको प्लास्टिकको डब्बा थियो। लाइफ ज्याकेट पुगेन भने त्यही भए पनि समात्छु भनेर मैले सबै कुराको हिसाब गरिसकेको थिएँ। मर्छु नै जस्तो लागेको थियो, तर सुरक्षित तरिकाले गएँ। यदि त्यो जहाज पल्टिँदैन थियो भने रमाइलो हुन्थ्यो, सरर माथि जाने, सरर तल आउने। अनि युद्धको समयमा पनि यदि मान्छे मर्दैन थियो भने रमाइलो हुन्थ्यो। येशूज्यू हुनुभएको डुङ्गा कसरी डुब्छ? तर चेलाहरूलाई येशूज्यू को हुनुहुन्छ भनेर थाहा थिएन। येशूज्यू बिउजानु भएर समुद्रको छालहरूलाई शान्त हो, रोकिजा भन्नुभएकोले त्यो उर्लिएको छालहरू तुरुन्तै शान्त भयो। सबैले नम्र भएर मेरो हुकुम मान्छन्, शान्त हो, शान्त हो। त्यसैले तुरुन्तै शान्त भयो। अनि चेलाहरू छक्क परेर, यिनी को हुन्? बतास समुद्रले पनि यिनको हुकुम मान्छन्। यिनी को हुन्? सारा संसारलाई वचनद्वारा सृष्टि गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँले भन्नुभयो भने स्वर्ग र पृथ्वी टलेर जाँदैन भन्नुभएको छ। उहाँले भन्नुभयो भने ब्रह्माण्डलाई रोकिजा भन्नुभयो भने रहल पहल गरिरहेको सबै रोकिन्छ। जब म तिनीहरूलाई बोलाउँछु ती एकसाथ खडा हुन्छन् भनेर भन्नुभएको व्यक्ति हुनुहुन्छ। चेलाहरूलाई त्यो कुरा अझै पनि थाहा थिएन। उहाँ व्यक्ति हामीसँगै हुनुहुन्छ, के को चिन्ता गर्नु? जस्तो अवस्था भए पनि म चिन्ता गर्दिनँ। चिन्ता र फिक्री के हो? म डराउँदिनँ, किनकि प्रभुज्यूले सबै कुरामाथि शासन गर्नुहुन्छ। हामी इसाई जीवन जिरहँदा हामी राम्रोसँग विश्वास गर्छौँ, विश्वास गर्छु भन्दै बाइबलको वचन राम्रोसँग थाहा भए पनि दिमागले मात्र बुझेको हो। वचन हाम्रो जीवनमा जोड्नु नसक्नु नै समस्या हो। प्रभुज्यूले सिकाउनु भएको प्रार्थना आज सिद्ध्याउने भनेको त दोहोऱ्याएर भन्दा फेरि समय धेरै गयो। हुन्छ, फेरि सुसमाचार मत्तीको पुस्तक 6 अध्यायलाई थोरै अध्ययन गर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय, सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 12 पद। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्। यो वचन पनि सजिलो सरल वचन होइन। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामी उद्धार पाएको मानिस परमेश्वरको अनुग्रह बुझ्न साथ हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा भएको वचन अनुसार येशूज्यूले आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिनुभयो। यो भनेको चाहिँ आजसम्म विगतमा गरेको पाप अनि आगामी समयमा म मर्ने बेलासम्म गर्ने पाप पनि संसारको अन्त्य हुने बेलासम्म संसारको सारा मानिसहरूको सबै पाप बोक्नु भएर येशूज्यू क्रुसमा मर्नु भएर उहाँको रगतले अनन्तसम्म क्षमा गरिदिनु भएको छ। यो कुरा हामीले वचनको माध्यमबाट परमेश्वरले हाम्रो लागि गर्नुभएको काम, हामीलाई उद्धार गर्नको लागि गर्नुभएको काम त्यो अनुग्रह हो। हामीले त्यो अनुग्रह बुझेर विश्वास गरेका छौँ अनि त्यही विश्वासद्वारा उद्धार पाएका छौँ। उद्धार पायौँ, पाप क्षमा पायौँ, नयाँ गरी जन्मियौँ, एउटै कुरा हो। हामीले अनन्त पाप क्षमा पाएको कारणले प्रभुज्यू मर्नु भएर बगाउनु भएको रगतले हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भएको छ। पापको कारणले हामीले पाउनु पर्ने श्राप र न्याय हामीले नपाउने बनाइदिनु भएको छ, हो नि। तर अझै पनि परिवर्तन नभएको हाम्रो पुरानो स्वभाव छ। हामी उद्धार पाउने बित्तिकै हाम्रो पुरानो स्वभाव सबै हराएर हृदय स्वर्गदूतको जस्तै भएको भए राम्रो हुन्थ्यो, तर पुरानो स्वभाव बाँकी छ। त्यसो भए के गर्ने? उद्धार पाइसकेपछि पवित्र आत्मा हामीभित्र आउनु भएर वचन र पवित्र आत्माद्वारा हाम्रो हृदय परिवर्तन गराउनुहुन्छ। प्रभुज्यूको हृदय, प्रभुज्यूको स्वभाव हामीभित्र रोप्नुहुन्छ। विश्वास बढ्दै जाँदा हाम्रो पुरानो स्वभाव झन झन मरेर क्रिस्टको स्वभाव पुरा हुन्छ। अनि विश्वास कति जति बढ्यो भने प्रभुज्यूको स्वभाव म भित्र पुरा भयो भने लगभग पाप नगरी जिउँछौँ। पाप गर्नै पर्छ र पाप धेरै भएको संसारमा जिरहे तापनि पापलाई जित्न सकिन्छ। पानी जहाज पानीमाथि तैरिए तापनि त्यसभित्र पानी पस्न सक्दैन। जहाजभित्र पानी पस्यो भने डुब्छ नि। अनि माछा समुद्रभित्र जिए पनि, समुद्र नुनिलो भए पनि माछाको पेटभित्र नुनिलो हुँदैन भनेर जान्नुहुन्छ नि। हामी पाप धेरै भएको संसारमा जिए तापनि पाप हामीभित्र पस्नु हुँदैन। हामीसँग पापलाई जित्न सक्ने बल छ। वचन र पवित्र आत्माद्वारा जित्न सक्छौँ। अनि झन झन परिवर्तन भयो भने लगभग पाप नगरी बस्न सक्छौँ। तर अझै पनि परिवर्तन नभएको पुरानो स्वभाव भएकोले गर्दा हामी आफैले पनि जान्न नसकेको हाम्रो हृदयले गर्दा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ भन्नुभएको छ। यो छली हृदय अझै परिवर्तन हुन बाँकी छ। लोभ पनि छ, घृणा गर्ने हृदय पनि छ, ईर्ष्या गर्ने हृदय पनि छ। विभिन्न पुरानो स्वभावहरू बाँकी भएकोले हृदयद्वारा, विचारद्वारा, व्यवहारद्वारा आफूले अन्जानमा गरेको पाप, जानी जानी गरेको पाप, पाप गर्न सकिन्छ, तर पाप गरे पनि ठिक छ भन्ने चाहिँ होइन। पाप गर्नु हुँदैन। त्यही पनि पाप गर्न सक्ने पापको प्रवृत्ति हामीभित्र छ। त्यो आफूलाई पनि थाहा हुँदैन, तर अझै बाँकी छ। त्यसो भए के गर्ने? सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 11 पद एकछिन हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 11 पद। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 11 पद। 8 अध्यायको 11 पद हेर्नेछौँ। त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यहाँ व्यभिचार गरिरहँदा समातिएकी स्त्री येशूज्यू कहाँ ल्याइएको थियो। यहुदीहरूले ढुङ्गा बोकेर येशूज्यूलाई भने, व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीले आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? व्यवस्थामा मोशाले ढुङ्गाले हान्नु भन्नुभएको छ भने तिनीहरूलाई मार्न मन लागेको थियो भने मार्दा हुन्थ्यो, तर किन येशूज्यू कहाँ ल्याएको हो? येशूज्यूको जाँच गर्नको लागि ल्याएको थियो। त्यति बेला रोमको शासनमा भएकोले कसैले पनि मानिसलाई मार्ने अधिकार थिएन। रोमदेखि आएको शासक पिलातस न्यायाधीश थिए। उनले मृत्युदण्ड दिनुभन्दा अगाडि पनि मार्नु हुँदैन भनेका थिए। यदि येशूज्यूले ढुङ्गाले हान्नु भन्नुभएको थियो भने रोमको कानुन उल्लङ्घन हुने भएकोले उहाँले दण्ड पाउनु पर्थ्यो। अनि मार्नु हुँदैन भन्नुभएको थियो भने पनि मोशाको आज्ञा उल्लङ्घन गरेको हुन्थ्यो। घमण्डी भएर येशूज्यूको जाँच गर्नको लागि त्यस्तो दुष्ट योजना बनाएको हो। तर येशूज्यूले भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। उहाँले भुइँमा के लेख्नुभयो भनेर बाइबलमा नलेखिएकोले थाहा छैन। प्रभुज्यूको अघि गयो भने त्यति बेला के लेख्नु भएको थियो भनेर सोद्धा जवाफ दिनुभए तापनि अनुमान लगाउन सकिन्छ। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम बासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन। येशूज्यूले सुसमाचार मत्तीको पुस्तकमा भए अनुसार त्यो लेख्नु सक्नु पनि भएको हुन्छ। जसले कोही स्त्रीलाई काम बासनाको इच्छाले हेर्दछ अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। घृणा गर्ने हरेक हत्यारा हो। तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गाले हानोस्। तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए। पाप नभएको मानिस कहाँ छ? आफू नै मर्नुपर्ने पापीले अरूको इन्साफ गर्ने मानिस कहाँ छ? किन ठुलो व्यक्तिदेखि सुरु गरेर गएको हो भने ठुलो मानिसको पाप धेरै हुन्छ नि। ठुलोदेखि सुरु गरेर गयो। पाप नभएको एकजना पनि नभएकोले सबैले ढुङ्गालाई छोडेर गयो अनि शान्त भयो। त्यस स्त्री चाहिँ ढुङ्गाले हानेर मार्छ कि भनेर डराएकी थिइन्। ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? प्रभु, कसैले दिएन। त्यसो भए के गर्नुपर्छ? पाप नभएको व्यक्ति म मात्र भएकोले आँखा बन्द गर, हान्दिम। उहाँले हान्नु पर्थ्यो, तर म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। दण्ड दिन सक्ने व्यक्ति प्रभु मात्र हुनुहुन्छ। तर किन त्यो पाप धेरै भएको स्त्रीलाई दण्ड दिनु भएन? तिम्रो पापको कारण म मर्ने भएकोले तिम्रो पापको ज्याला म सट्टामा तिरिदिनेछु। तिमीले पाप क्षमा पाउनुपर्छ, म पनि तिमीलाई दण्ड दिन्न। येशूज्यूले व्यवस्था उल्लङ्घन गर्नुभएको होइन, तर म तिम्रो लागि मर्ने भएकोले तिमी पापदेखि मुक्त हौ पहिले नै भन्नुभएको हो। जाऊ अनि फेरि पाप नगर। हामीले फेरि पाप नगर्नु भनेर पाप क्षमा गर्नुभएको हो, हो नि? सक्दैनौ भने पाप गरे पनि हुन्छ भनेर भन्नु भएन। हजुरहरू, उद्धार पाएको मानिसले फेरि पाप गर्नु हुँदैन, तर अझै परिवर्तन नभएको पुरानो स्वभावको कारणले हृदयद्वारा, विचारद्वारा, व्यवहारद्वारा हामी पाप सजिलै गर्छौँ नि, जानी जानी, अन्जानमा। त्यसो भए के गर्नुपर्छ? हामीले पाप गरे पनि नष्ट नहुनुको कारण चाहिँ प्रभुज्यूले अनन्तको पाप क्षमा पूरा गरिदिनु भएको मात्र होइन, तर अहिले पनि हाम्रो लागि निरन्तर प्रार्थना गरिरहनु भएको छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 1 पद, 2 अध्यायको 1 पद। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। तर कुनै मानिसले पाप गर्यो भने पनि, हामी उद्धार पाएको मानिसलाई भन्नुभएको हो, हामीले पाप गर्नु हुँदैन, तर पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ परमेश्वरको अघि। हाम्रो लागि मर्नु भएर पुनरुत्थान हुनुभएको येशूज्यूले अहिले पनि हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। हाम्रो पक्षमा बोलिदिनु हुने वकिल हुनुहुन्छ। हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। प्रभुज्यूले हामीले गरिसकेको पाप मात्र होइन, आगामी समयमा हामीले गर्ने पाप पनि क्षमा गर्नुभयो। पिता, म त्यो मानिसको पापको लागि पनि मरेको छु, रगत हेर्नुहोस्। हो नि, येशूज्यूले हाम्रो सट्टामा प्रार्थना गरिरहनु भएको कारणले हामीले गलत गरे पनि नष्ट हुँदैनौँ। हजुरहरूलाई यो थाहा छ। हिब्रूको पुस्तक 7 अध्याय पनि एकछिन हेर्नेछौँ। हिब्रूको पुस्तक 7 अध्यायको 25 पद। हिब्रूको पुस्तक 7 अध्यायको 25 पद सँगै पढ्नेछौँ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। फलस्वरूप उहाँद्वारा, येशूज्यूद्वारा परमेश्वरको नजिक आउनेहरूलाई येशूज्यूले गर्नुभएको कामद्वारा हामी परमेश्वरको नजिक आउँछौँ। सधैँ येशूज्यूलाई भरोसा गरेर परमेश्वरको नजिक आउँछौँ। किन? किनकि म कमजोर भएकोले पाप गरिहाले पनि प्रभुज्यूले मेरो सट्टामा प्रार्थना गरिदिनु भएकोले नाश हुँदिन। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ येशूज्यू सदैव जीवित रहनुहुन्छ। सधैँ जीवित रहनु भएर हाम्रो पाप अनन्तसम्म क्षमा गर्नुभएको मात्र होइन, अहिले हाम्रो लागि अहिले हामीले गर्ने पापको लागि पनि प्रार्थना गरिरहनु भएको छ। धेरै धन्यवादी कुरा हो नि। त्यसैले हामी नष्ट हुँदैनौँ। के अब त्यसो हो भन्दैमा पाप निरन्तर गरे पनि ठिक छ भन्ने होइन। तर उद्धार पाएको मानिसले पाप गर्दा कस्तो समस्या उत्पन्न हुन्छ भने परमेश्वरसँगको सङ्गतिमा समस्या हुन्छ। बुबा र छोराको चाहिँ जीवनको सम्बन्ध जोडिएकोले बुबाले मेरो छोरा, त्यहाँ अब सङ्गति हुन्छ नि। तर छोराले बुबाले भनेको मान्दैन। उदाहरणको लागि मानौ छोराले पाप गर्यो, बुबा र छोराको सम्बन्ध त उस्तै हुन्छ। छोराले गलत गर्यो भनेर तिमी मेरो छोरा होइनौ भनेर आफ्नो परिवारको वंशावली च्यातेर छोराको नाम हटाउँछ र? होइन। सम्बन्ध उस्तै भए पनि सङ्गति टुटेको छ। ए यो बदमास छोरा, बुवा रिसाएको छ, अनि छोराले चाहिँ डर लाग्यो बुवा भन्छ। त्यसो भए के हुन्छ? सङ्गति हुँदैन। तर त्यतिकै त्यो अवस्थामा भइरहनु पनि हुँदैन। बुवा कहाँ गएर, बुवा मैले गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस्, चाहे आँसु झारेरै होस्, बुवा अबदेखि म त्यस्तो गल्ती म गर्दै गर्दिनँ। के अब बुवाले पिट्छ? होइन, ठिक छ, गल्ती गरेको भए तापनि इमान्दारीपूर्वक गलत गरे भनेर फेरि त्यस्तो गर्दैनौ भनेकोले ठिक छ ठिक छ, बुझे, चिन्ता नगर, मैले क्षमा गरेँ। सबै समाधान हुन्छ नि। पहिलो यूहन्नाको पुस्तक 1 अध्याय एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पद। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पद हेर्नेछौँ। 1 अध्यायको 5 पद। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। हाम्रो परमेश्वर पिताज्यू ज्योति हुनुहुन्छ। पाप चाहिँ अन्धकार हो। ज्योतिको अघि अन्धकार प्रकट हुन सक्छ र परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। 6 पदमा, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी भन्छौँ, हाम्रो पितासँग सङ्गति फेलोसिप भनेर भनिन्छ, छ भनी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त पाप चाहिँ अन्धकार हो। पाप गर्ने मानिसले चाहिँ ज्योति मन पराउँदैन। धेरै अन्धकार भएकोले लुकेर पाप गर्छ। पाप गरेको मानिस चाहिँ अचानक ज्योति आयो भने तर्सिन्छ, ज्योति मन पराउँदैन। अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। 7 पद सँगै पढ्नेछौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। अन्धकारमा पाप गर्दै लुकेर जिउँछ, त्यसो गर्नु हुँदैन। परमेश्वरले यो छोरा भनेर हामीलाई निरन्तर हेरिरहनुहुन्छ। हाम्रो इसाई जीवन चाहिँ परमेश्वरसँगको सङ्गति हो। हाम्रो परमेश्वरसँग सङ्गति हुँदा परमेश्वरसँग सङ्गति गर्ने मानिसहरूको बीचमा सङ्गत गर्ने कुरा नै सङ्गति हो। हामी उद्धार पाएको सन्तहरूले पवित्र आत्माले बनाउनु भएको एकतालाई कायम राख्नुपर्छ। एकता भएको कुरा सङ्गति हो। उद्धार पाएको सन्तहरूसँग सङ्गति हो। एक्लै इसाई जीवन जिउने होइन। सन्तहरूसँग सङ्गति राम्रोसँग गर्छ या गर्दैन त्यो हेऱ्यो भने उद्धार पाएको हो कि होइन भनेर थाहा पाउन सकिन्छ। त्यसैले हामी सङ्गति गरौँ, भेला भएर छिट्टै सङ्गति गरौँ, सङ्गति सुरु सङ्गति सकियो त्यस्तो होइन। सङ्गतिको चाहिँ सुरुवात र अन्त्य छैन। उद्धार पाउँदाखेरि सङ्गति सुरु भयो, तर अन्त्य चाहिँ प्रभुज्यूको अघि गएर पनि अनन्तसम्म सङ्गति हुन्छ। प्रभुज्यूसँग सँगै सङ्गति गर्ने हो। सङ्गति चाहिँ सँगै घनिष्ठ भएर खाँदै पिउँदै रमाउनु त्यो राम्रो भए तापनि त्यो भन्दा पनि राम्रो चाहिँ प्रभुज्यूसँग सँगै सङ्गति गर्ने हो। परमेश्वरसँग सङ्गति हुँदाखेरि नै परमेश्वरसँग सङ्गति गर्ने मानिसहरूको बीचमा सङ्गति हुन्छ। त्रिकोणीय सम्बन्ध हो। पाप गर्यो भने परमेश्वरसँग सङ्गति टुट्छ। परमेश्वरसँग चाहिँ सङ्गति टुटेको छ, तर ए दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्छु भन्छ भने त्यो।
त्यो झुटो हो। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योति हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो वचन स्पष्टसँग हेर्नुहोस्। उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने भनेको चाहिँ यदि हामी ज्योतिमा हिँड्छौँ भने पाप कहिल्यै नगर्ने भन्दा पनि ज्योतिमा हिँड्छौँ भने हामीले लुकेर गरेको पाप पापको रूपमा प्रकट हुन्छ। पाप गरेर लुक्ने मानिस अन्धकारमा हिँडेको हो। यदि हामी ज्योतिमा हिँड्छौँ भनेको चाहिँ पापलाई पाप हो भनेर थाहा पाएर फर्कनुपर्छ। त्यसो भयो भने मात्र एकअर्कासित हाम्रो सङ्गति हुन्छ अनि परमेश्वरसँग सङ्गति भयो भने मात्र हाम्रो एकअर्कासित सङ्गति हुन्छ। यो कुरा राम्रोसँग थाहा पाउनुपर्छ। कुनै मानिस चाहिँ परमेश्वरसँग राम्रो सङ्गति हुँदैन, तर अरू मान्छेहरूसँग चाहिँ राम्रोसँग सङ्गति हुन्छ। त्यस्तो त संसारका मानिसहरूले झन् राम्रोसँग गर्छन्। हामी चाहिँ परमेश्वरसँग सङ्गति गर्ने मानिसहरूको बीचमा सङ्गति गर्छौँ, त्यो नै पवित्र सङ्गति हो। तर उहाँ ज्योति हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, हामी ज्योतिमा हिँड्छौँ भने झुटा कुरा झुटा कुराको रूपमा प्रकट हुन्छ अनि त्यसपछि फर्केर सत्यतामा चलेर आज्ञाकारीको जीवन जिउनुपर्छ। पाप गर्यो भने छिट्टै फर्किनुपर्छ। उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो वचन चाहिँ उद्धार पाइसकेपछिको गर्ने पाप हो। हामी ज्योतिमा हिँड्छौँ भने हामीले गलत गरेको कुरादेखि पश्चाताप गरेर फर्कन्छौँ भने येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यहाँ सबै पापबाट भने पनि निश्चित रूपमा भन्यो भने हामीले हाम्रो सबै पापको अनन्तसम्म क्षमा पाएका छौँ, तर उद्धार पाइसकेपछि हामीले गर्ने पाप चाहिँ फरक छ। अङ्ग्रेजीमा भन्यो भने अल सिन्स होइन, एभ्री सिन्स, अर्थात् हरेक पाप। यसरी बुझ्यो भने हुन्छ। येशूको रगतले हामीलाई सबै पापबाट अर्थात् हरेक पापबाट शुद्ध पार्छ। फर्केर सङ्गति गर्यो भने परमेश्वरले क्षमा गर्नुहुन्छ। 8 पद, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। उद्धार पाएको मानिसको असल विवेक छ, आफ्नो विवेकलाई ठग्नु हुँदैन। हामीले झुटो व्यवहार गर्छौँ भने सत्यता हुँदैन। 9 पद सँगै पढ्नेछौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले हाम्रो पापहरू स्वीकार गरेर फर्क्यौँ भने हाम्रो सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। उद्धार पाइसकेपछि गरेको पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। हाम्रो पाप क्षमा गर्नुहुने मात्र होइन, सत्यताद्वारा हामीलाई शुद्ध पार्नुहुन्छ र फेरि पाप नगर्ने गरी सहायता गर्नुहुन्छ। उद्धार पाएपछि गरेको पापदेखि पूर्ण रूपले पश्चाताप गरेर फर्कनुपर्छ। पाप गरेर लुक्छु भन्ने विचार नगर्नुहोस्। आफूसँग पाप लुकाउँदै दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्छु भन्यो भने झुटो पनि राम्रोसँग बोल्छ। त्यो कस्तो सङ्गति हो? संसारको मानिस जस्तै सबै गरेर आफू चाहिँ धर्मी छु जस्तै गर्छ लाजमर्दो रूपमा। हामी सत्यका हौँ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुभएकोले झुटो भएको ठाउँमा पवित्र आत्माले काम गर्नुहुन्न। हामीले गलत गर्न सके तापनि तुरुन्तै फर्किहाल्नुपर्छ। त्यसैले परमेश्वरसँग सङ्गति पुनर्स्थापित हुँदा परमेश्वरले हाम्रो पाप क्षमा गरिदिनुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। शुद्ध पार्नुहुन्छ भनेको कुरा चाहिँ हामीले पाप गर्न सक्ने हृदय पनि परमेश्वरले मेटाइदिनुहुन्छ अनि सत्यतामा काम गर्न सक्ने गरी सहायता गर्नुहुन्छ। भन्दै गर्दा समय धेरै गएछ, आज यहाँसम्म मात्र गर्नुपर्छ। यो विषयमा अझ एकपटक फेरि गर्नुपर्ने भयो। के गर्ने? प्रभुजीको प्रार्थना अध्ययन गर्दा रमाइलो छ नि। त्यसैले हरेक दिन प्रभुजीको प्रार्थना गर्नुहोस्। एउटा एउटा शब्द विचार गर्दै प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, हामीले प्रभुले सिकाउनु भएको प्रार्थनालाई गहिरिएर विचार गर्दै अध्ययन गरेर बुझिरहेका छौँ। प्रभुज्यू, परमेश्वर हाम्रो पिता हुनुहुन्छ र परमेश्वर पिताज्यूले हाम्रो प्रार्थना सुन्नु भएको छ भन्ने विश्वास गर्छौँ। हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा ठिकसँग जिउन सक्ने गरी अनि परमेश्वरलाई पिता भनेर पुकार्ने उद्धार पाएको दाजुभाइ दिदीबहिनीहरू परमेश्वरलाई प्रेम गर्दै, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दै, वचनमा आज्ञाकारी गर्दै परमेश्वरको इच्छा अनुसार जिउँदा पवित्र सङ्गति पुरा भएर प्रभुज्यू हाम्रो बीचमा काम गर्नुहुन्छ भन्ने विश्वास गर्छौँ। हाम्रो हृदय र जीवनमा लुकेको पाप छ भने बुझाइदिनु भएर प्रभुज्यूको रगतको शक्तिले शुद्ध बनाइदिनुहोस्। हाम्रो बाँकी जीवन परमेश्वर ज्योतिमा हुनुभए जस्तै हामी पनि ज्योतिमा हिँड्दै परमेश्वरको इच्छा र महिमाको लागि जिउन सक्ने गरी हामीलाई शासन गर्नु भएर डोर्याइदिनुहोस्। हाम्रो सम्पूर्ण जीवन प्रभुज्यूको वचन र शक्तिशाली हातमा भरोसा गर्दै हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।